व्यक्तिगत कुराकानीमा कालीखुसीमा भन्दै हुनुहुन्थ्यो, वर्षाको पानीलाई मधेसमा अधिक सङ्ख्यामा पोखरी बनाएर पोखरीमा वर्षाको पानीलाई जम्मा पारेर रिजर्भायर बनाएर त्यसलाई प्रशोधित गरेर पिउने पानी अथवा अरू इरिगेसन के केले युज गर्न त्यो गर्नु बाटो जानु पऱ्यो भनेर मलाई कालीखुसीमा उहाँले भन्दै हुनुहुन्थ्यो। सो जमाना कहाँबाट कहाँ आइसक्यो हेर्नुहोस् है, हामीले कुन फेजमा आइसक्यो। मैले अब म अहिले मध्य बानेश्वरमा बस्छु, मेलम्चीको त्यो पाइपलाइन त्यहाँ जोडिसकेको थिएन, हामी त्यहाँ बोरिङ झ्याउनै पऱ्यो हाम्रो खानेको लागि, अहिलेसम्म त्यही छ। मेरो चारैतिर मेलम्चीको पानी सप्लाई भइरहेको छ, मेरो घरमा अलिक थोर चार पाँच घरमा आइरहेको छैन। मेरो छोराले भन्यो मेलम्चीको पानी आमालाई यो कनेक्सन हटाइदिनुहोस् न, मेलम्ची आइसक्यो। अहिले पनि आज मन्त्रीजीले कता सुनेको थियो समाचार, अफिस अफिसमा चाहिँ मिनरल पानी हटाइदिनु पऱ्यो, मेलम्चीको पानी खानु पऱ्यो। मेरो घरमा त काठमाडौँमा आज पनि त्यहाँ पनि पानी आइरहेको छैन, म के गर्नु? So these are the contradictory situation. यो अहिलेसम्मको कस्तो छ भनेदेखि विरोधाभासको अवस्था देशभरिमा पानी, पिउने पानी, पानीको स्रोत, पानीको व्यवस्थापन। हामीसँग पानी छ, पानी छ, पानी छ, नेपाल त पानीको देश हो, तर नेपालमा पानी बगैर हाहाकार भइरहेको छ, पिउने पानी बगैर। यसको समाधानको खोजी आज जरुरी छ। म आज यो भन्न चाहन्छु, त्यसको सम्पूर्ण समाधान हो कि होइन मलाई थाहा भएन, तर पुनर्भरण जुन छ, चोरे भावर लगायतको ठाउँमा रेन वाटर, वर्षाको पानी, खोलाको पानी, सतहको पानीलाई कसरी अधिकतम व्यावहारिक र वैज्ञानिक ढङ्गले प्रयोग गर्ने हो, त्यतातिर हाम्रो सम्पूर्ण नीति केन्द्रित हुनुपर्दछ।